सुकुम्बासी बनाउन पाइँदैन। नागरिकको करोडौँको घर जग्गा लाखौँमा लुट्न पाइँदैन। नागरिकको 20 लाख मुनिको ऋण मिना गर, हाम्रो माग पुरा गर।
के भएको समस्या चाहिँ?
घर उर छैन, भत्का दे।
घर उठाइदिए? कति दिनमा आउनुभयो यहाँ?
हामी 19 दिन, हामी 19 दिन आएर
19 दिनदेखि आइरहनु भएको छ। अब के छ त माग तपाईँहरूको?
हामी के माग लिएर आएको छौँ भने नि 19 दिनदेखिको हाम्रो लघुवित्त खारिज हुनु पर्यो, सहकारी बैङ्क खारिज हुनु पर्यो, लघुवित्त बैङ्क खारिज हुनु पर्यो, पीडितहरूलाई न्याय दिलाउनु पर्यो, हाम्रो 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिनु पर्यो, यी कालो सूची फुकुवा गरिदिनु पर्यो, घर जग्गा लिलाम भएको सबै फुकुवा गराइदिनु पर्यो।
कालो सूची फुकुवा गर्नु पर्यो, घर जग्गा लिलाम भएको फिर्ता हुनु पर्यो। बालेन सरकारलाई यो हामीले बोलेको शब्द सरकार भएठाउँमा पुऱ्याइदिनु होला।
बालेन सरकारलाई यो मेरो भनाइ पुगोस्। 35 वर्ष हामीले बाटो हेऱ्यौँ, धेरै सरकारहरू आए तर कसैले पनि सुनेनन्। बालेन सरकारले जनकपुर तिरहुतिया गाछीमा गएर भन्नुभएको थियो, गरिबको चमेली बोलिदिने कोही छैन। त्यसैले हामीले युवा 35 वर्षको युवालाई जिताएर हामीले सिंहदरबारमा राखिदिउँ। अब अहिले हामी पीडित 70 वर्षको बुढीहरूलाई चाहिँ बाटोमा हिँडाएर आफू चाहिँ कुर्सीमा बसिराख्नु भएको छ। त्यो कुर्सी छोडेर हामीलाई चाहिँ न्याय दिलाउनु पर्यो हाम्रो बालेन सरकारले।
बस्ने ठाउँ पनि छैन र म त्यतिकै अरू अरूकै घरमा बसिरहेको छु अहिलेसम्म है। तर यो न्याय चाहिँ हामीलाई जसरी पनि अलिअलि बस्ने ठाउँ चाहिँ दिनुभएको होस् भन्न चाहन्छु। म मात्र होइन, हामी सबैजना नै त्यस्तो पीडितहरू छौँ। म त अलिक अब मेरो त अब उमेर छ है, अलिक त्यो वृद्ध परेको आमाहरूलाई चाहिँ उहाँहरूले चाहिँ अझै न्याय पाओस्। अनि म अब मेरो भन्नु केही छैन, अरू मात्र हामीलाई न्याय पाऊँ, हामीले बस्ने ठाउँ पाऊँ, म त्यही भन्छु है। मेरो नाम चाहिँ कला राई हो, मेरो घर चाहिँ खोटाङ दिक्तेल हो। म हाल अहिले कुवेतमा थिएँ, मेरो कुवेतमा 12 वर्ष कमाएको सब त्यही सुकुम्बासीमा गयो। मेरो बस्ने ठाउँ पनि छैन अहिले, कहीँ छैन, म अरू अरूकोमा बसिराखेको छु है।
मेरो नाम हरिहर चौलागाई, मेरो घर जुम्ला काठमाडौँमा छौँ है। अहिले थानकोट क्रस भइसकेका छौँ। आज हामी चाहिँ 20औं दिन पार गरेर जुन चाहिँ सर्लाहीको हरिवनबाट चाहिँ जुन बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स र मिटर ब्याजी पीडित जुन चाहिँ लिलाम बिक्री भएका कालो सूचीमा भएका नागरिकहरू, सूचना प्रकाशन भएका नागरिकहरू हामी पैदल मार्च गर्दै मधेस काठमाडौं दबाब पैदल यात्रा र्यालीसहित मैनबत्ती बालेर खाली खुट्टा धेरै नागरिकहरू आउनुभएको छ। उहाँ हामी अहिले देख्दैछौँ थुप्रै नागरिकहरू आउँदै हुनुहुन्छ। उहाँहरूले चाहिँ नागरिकहरूको चाहिँ घर जग्गाहरू लिलाम गर्न पाउँदैन, सुकुम्बासी बनाउन पाइँदैन। भ्रष्टाचारी बैङ्क सहकारी लघुवित्तहरूले चाहिँ मिटर ब्याजी हैसियतले चाहिँ नागरिकहरूलाई सुकुम्बासी बनाउने र नागरिकहरूको घर जग्गा कब्जा गर्ने र 18%, 24%, 36%, 45% लिने र तपाईँको चाहिँ अवधि नपुग्दै घर जग्गाहरू लिलाम गरिदिने गरेका छन्। त्यसको विरुद्धमा हामी आएका छौँ।
तपाईँहरूको यहाँ आएर योजनाहरू चाहिँ के छ?
हामी यहाँबाट माइतीघर मण्डलामा जान्छौँ, सबैजना त्यहाँ जम्मा हुन्छौँ र सरकारसँग हामीले चाहिँ जुन पहिला सुशीला कार्की आमा हुँदाखेरिको चाहिँ सरकारसँग 12 बुँदे सम्झौता हामीले माग राखेका थियौँ र जुन 12 बुँदे मागहरू सम्झौताहरू चाहिँ बिना शर्त यथाशीघ्र वार्ताको माध्यमबाट समस्या समाधान गरोस्, सरकारले गरिब भुइँ मान्छेको चाहिँ नागरिकको चाहिँ मुद्दाहरूलाई ध्यान दियोस् र नागरिकको 20 लाखभन्दा मुनिको ऋण हाम्रो माग रहेको छ। नागरिकको हरेक नागरिक जोसुकै नागरिकको 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्दछ भन्ने हाम्रो मुख्य उद्देश्य रहेको छ र नागरिकहरूको घर जग्गाहरू लिलाम गर्ने, कालो सूचीमा राख्ने र सूचना प्रकाशन गर्ने काम बन्द गर्नुपर्दछ र सरकारले वार्ताको माध्यमबाट छिटोभन्दा छिटो हाम्रो माग चाहिँ पुरा नगरेको खण्डमा हामी देशव्यापी आन्दोलन गर्नेछौँ र देशैभरिका पीडितहरू काठमाडौं केन्द्रित हामी हुँदैछौँ। हाम्रो चाहिँ पूर्वदेखि पश्चिम महाकालीसम्मका चाहिँ सबै पीडितहरू काठमाडौं आउँदै हुनुहुन्छ, कतिपय बाटोमा हुनुहुन्छ, कतिपय बाढीले गर्दा चाहिँ अलि अप्ठ्यारोमा हुनुहुन्छ। सबैजना हामी जम्मा भएका छौँ र हाम्रा धेरै अभियन्ताहरू, धेरै पीडितहरू माइतीघर मण्डलामा पनि हुनुहुन्छ र अहिले धेरैजना हामी पीडितहरूसहित हामीहरू काठमाडौं प्रवेश गरिसकेका छौँ र हामी अहिले थानकोटमा छौँ। हजुर,
यो 20 दिनको यात्रा चाहिँ कस्तो रह्यो तपाईँहरूको? कसरी
20 दिनको यात्रा बाटोमा चाहिँ बुढा बुढा दिदीबहिनीहरू, 82 84 वर्षको आमाहरू हुनुहुन्छ, साना साना बालबालिकाहरू हुनुहुन्छ, साना साना स्कुल जाने कलिला केटाकेटीहरू हुनुहुन्छ, उनीहरू पनि आउनुभएको छ, अपाङ्ग पनि आउनुभएको छ, ज्येष्ठ नागरिकहरू 64 84 वर्षको बुढी आमाहरू, बुढो बाहरू आउनुभएको छ। उहाँहरूका खुट्टा सुनिएका छन्, खुट्टाहरू फुटेका छन्, बाटोमा धेरै दुःख भयो, उहाँहरू कतिजना बेहोस हुनुभयो, बिरामी हुनुभयो।
उहाँहरूलाई चाहिँ औषधि उपचार गर्दा गर्दा हामी काठमाडौँसम्म भर्खर आइपुगेका छौँ।
अब माग सुनवाई भएन अथवा चाँडै यसको टुङ्गो लागेन भने के चाहिँ गर्नुहुन्छ त?
यदि सरकारले हाम्रो जायज मागहरू, जनताका मुद्दाहरू हुन्, कुनै व्यक्तिगत स्वार्थ होइन, यी मागहरू यदि पुरा नगरेको खण्डमा देशव्यापी आन्दोलनको आँधीबेरी सिर्जना गर्छौँ र सबै पीडितहरू, सुकुम्बासी पीडितहरू, बैङ्क सहकारी लघुवित्त बिमा इन्सुरेन्स पीडितहरू, मिटर ब्याजी पीडितहरू, एनजिओ आइएनजिओ पीडितहरू जति पनि हुनुहुन्छ सबैजना हामी एकजुट भएर अब यो देशमा गरिब र निमुखा भुइँ मान्छेको लागि चाहिँ अब यो कानुन बनाइनुपर्छ, नीति नियमहरू बनाइनु पर्दछ र नागरिकले न्याय पाउनु पर्दछ भन्न चाहन्छौँ।
भ्रष्टाचारी बैंक लघुवित्त सहकारी खारे।